हेलो नमस्ते। आज म तपाईहरुलाई कुनै पनि सर्वेयरले कुनै पनि ठाउँको डाटाहरू लिइसकेपछि त्यो डाटाहरू ठिक छ छैन भनेर गुगल अर्थमा हालेर चेक गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो डाटाहरू ठिक कसरी हाल्ने गुगल अर्थमा भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो लामो हुन सक्छ, कृपया हेर्नुहोला र भिडियो सेभ गरेर पनि राख्नुहोला, कुनै समय काम लाग्न सक्छ। अब हामी जाउँ हाम्रो कामतर्फ है त। ल, सबैभन्दा पहिला त हामीले एनडियुको डाटा चाहिँ यसरी लिएर राखेका छौँ है। यसरी आफूले ड्र गरेर यसरी चाहिँ एउटा फाइल बनाएर राखेका छौँ है त। यो फाइल मैले चाहिँ यो NDU05 भित्र फोल्डर बनाएर डेस्कटपमा राखेको छु है। ल, अब हामी यो सर्चमा जाने, सर्चमा गएर चाहिँ ARC type गर्ने बित्तिकै यहाँ चाहिँ आर्क म्याप खुल्छ, यसलाई चाहिँ डबल क्लिक गर्ने। ल, आर्क म्याप चाहिँ अब खुल्न लागेको, खुलिसकेको छ है। अब यसलाई चाहिँ यो माथिको हामीलाई यो काम छैन, आर्कमा सेटिङ काम छैन, यसलाई गेटिङ काम छैन, यो चाहिँ बन्द गरिदिने है। ल, अब हामी चाहिँ सबैभन्दा सुरुमा चाहिँ एड डाटामा जाने है। एड डाटामा चाहिँ डबल क्लिक गर्ने है। एड डाटा डबल क्लिक गरिसकेपछि अब यहाँ मेरो चाहिँ यो डेस्कटपको चाहिँ NDU05 भन्ने चाहिँ फोल्डर छ। यो फोल्डरभित्र भएकोले मैले चाहिँ यसै क्लिक गरेँ र यहाँ चाहिँ मैले NDU DWG छ भने यहाँ चाहिँ मेरो चाहिँ एक्सेल फाइल हालेको थिएँ त्यसमा है, त्यो फोल्डरभित्र, त्यही भएर यहाँ दुइटै देखायो। ल, म चाहिँ अब के गर्छु, त्यो ड्र हाल्नको लागि चाहिँ यहाँनिर क्लिक गर्छु। यो क्लिक गरिसकेपछि एड गर्ने है, एड गर्ने। एड गरिसकेपछि डाटाहरू यहाँभित्र आउँछ। यसरी यो आइसकेको छ पोइन्टहरू। अब यो आइसकेपछि हामीलाई यतातिर लेयर्समा गएर चाहिँ यो हामीलाई अहिले चाहिने मात्रै यो NDU draw polyline मात्रै हामीले चाहिँ राख्ने, अरू चाहिँ हामीले चाहिँ बन्द गरिदिने है। ल, यति गरिसकेपछि अब हामी के गर्ने भन्दा यहाँनिर चाहिँ आर्क टुल बक्समा जाने हो है। आर्क टुल बक्समा गइसकेपछि यसलाई डबल क्लिक गर्ने। ल, हाम्रो आर्क टुल बक्स खुलिसकेको छ। अब हामी यसमा कहाँ जाने भन्दा चाहिँ यो डाटा म्यानेजमेन्ट टुल्समा जाने हो है। डाटा म्यानेजमेन्ट टुल्समा जाने, यहाँ क्लिक गर्ने। यो क्लिक गरिसकेपछि अब हामी कहाँ जाने भन्दा प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसनमा जाने हो है। यहाँनिर जाने हो, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि डिफाइन्ड प्रोजेक्सनमा जाने, डिफाइन्ड प्रोजेक्सनमा डबल क्लिक गर्ने। यसमा डबल क्लिक गरिसकेपछि यस्तो आउँछ। यो आइसकेपछि अब हामी यहाँनिर गएर यहाँ हामीलाई चाहिँ पोलिलाइन मात्रै चाहिएको छ, त्यही भएर पोलिलाइनमा चाहिँ क्लिक गर्ने है। यो सजिलो केही छैन खासै, यो हामीले चाहिँ धेरै फोकस दिँदैनौँ र मात्रै हो, यो डाटाहरूलाई केही छैन है, सजिलो छ। ल, यति भइसकेपछि अब हामी यहाँनिर यो हातले थिचेको जस्तो छ, यो चाहिँ कोअर्डिनेट सिस्टममा गएर चाहिँ यहाँनिर क्लिक गर्ने। यो क्लिक गर्ने बित्तिकै के आउँछ त, यो जियोग्राफिक कोअर्डिनेट सिस्टम हो। हामी चाहिँ यो चाहिँ के गर्ने त, जियोग्राफिक कोअर्डिनेट सिस्टममा जानु पर्यो है। यहाँ प्लसमा जाने। यहाँ गइसकेपछि अब हामी कहाँ जाने भन्दाखेरि चाहिँ अब हामी ओल्डमा जाने है। ओल्डमा गएर चाहिँ यो WGS 1984 मा जाने। यति गरिसकेपछि अब हामी कहाँ जाने भन्दा चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा जाने। यसमा क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै यो आउँछ। यो आइसकेपछि युटिएममा जाने हो है। युटिएममा जाने। युटिएममा गएर यो चाहिँ WGS 1984 मा जाने है त। WGS 1984 मा जाने। यसमा गइसकेपछि के हो त, यो नर्देममा जाने है। हेरिरहनु भएको छ नि हो। यसमा गइसकेपछि अब हामीलाई कति चाहियो त, हाम्रो 45 छ कि होइन, जोन 45 हो। योमा चाहिँ गएर चाहिँ हामी चाहिँ यो WGS यो चाहिँ 45मा हामी चाहिँ जाने है त। 45 WGS 1984 UTM zone 45मा जाने। ल, अब यति गरिसकेपछि हाम्रो चाहिँ खासै काम सकिसक्यो। अब हामी यो ओकेमा जाने है। ओके गर्ने, फेरि ओके गर्ने, यहाँ ओके आउँछ, यो फेरि यसलाई चाहिँ ओके गर्ने। ल है, ल यति गरिसकेपछि एकछिनमा यहाँनिर चाहिँ ल यति गरिसकेपछि अब हामी यहाँनिर चाहिँ आर्क टुल बक्सलाई चाहिँ क्लोज गरिदिने है त। ल, आर्क टुल बक्स क्लोज गरिदिइसकेपछि अब हामी चाहिँ लेयरमा जाने है त। लेयरमा गएर यो चाहिँ लेयरमा चाहिँ हामी चाहिँ LA।
YER layer to KML गर्ने है, KML गरेर चाहिँ यहाँ के गर्ने त सर्च गर्ने है, लेयर टु KML गरेर सर्च गर्ने है त। अब यहाँ चाहिँ लेयर टु KML गर्ने, अब एउटा चाहिँ है लेयर टु KML गर्ने है त। लेयर टु KML गरिसकेपछि यहाँ हाम्रो चाहिँ पोलिलाइन यहाँनिर चाहिँ NDU draw polyline चाहिँ DWG पोलिलाइनमा क्लिक गर्ने। अब यसलाई ओके गर्ने। अब यहाँनिर चाहिँ के गर्छ त लेयर चाहिँ ठिक छ छैन भनेर चाहिँ आउँछ है त। KML layer to KML चाहिँ सक्सेस भयो भनेर आयो है त। ल अब हामी के गर्छौँ त भन्दा यसलाई मिनिमाइज गरिदिए हुन्छ है। अब हामी चाहिँ यहाँ this PC यो माई कम्प्युटरमा जाने, त्यसमा गएर डकुमेन्टमा जाने, डकुमेन्टमा गएर आर्कजिआइएस जाने, आर्कजिआइएसमा यो पोलिलाइन लेयर टु KML आइसकेको छ है। अब यसलाई चाहिँ हामी चाहिँ डबल क्लिक गर्ने है। अब यो गुगल अर्थ खुल्छ, यसमा हाम्रो डाटा चाहिँ ठिक छ छैन भनेर चाहिँ ठ्याक्क थाहा हुन्छ है त। एकछिन यो कम्प्युटर अलिक स्लो भएर भिडियो लामो हुनसक्छ। ल अब यसलाई चाहिँ हामीले क्लोज गरिदिने। ल अब हाम्रो चाहिँ गुगल अर्थमा चाहिँ डाटा चाहिँ आइसकेको छ है त। ल अब हामीले एनडियुको डाटा सुरु दिन गरेको डाटा हो यो। सुरु दिन गर्दाखेरि हामीले चाहिँ के भयो त भन्दा हाम्रो चाहिँ डिजिपिएस पोइन्टै मिलेको रहेन रहेछ यहाँको, त्यही भएर हाम्रो डाटा चाहिँ अलिकति 10-15 मिटरै पर भागेको छ है। यो रोडको चाहिँ यहाँ उहाँ आउनुपर्ने यहाँ यति पर भागेको छ। अब यहाँ तलको रोडहरू पनि त्यस्तै छ, यो घरहरू पनि यत्रो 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 पर गएको छ। त्यही हाम्रो डाटा चाहिँ हामीले लिएको डाटा खासै गुगल अर्थसँग म्याच भएन। त्यही भएर हामीले चाहिँ अब चाहिँ के गर्छौँ त भन्दा चाहिँ यो डाटा चाहिँ अफिस पठाएर अफिसमा के छ गर्न सकिन्छ सकिँदैन भनेर चाहिँ अफिसमा पठाएर गर्छौँ। त्यही भएर डाटा नमिलेको एक दिन मात्रै खेर गयो नि त, त्यही भएर गुगल अर्थमा हालेर मात्रै काम गर्नुपर्ने हुन्छ है त। ल सबैलाई यो गर्न जान्नुहुन्छ होला है, केही बिर्स्या भए पनि काम गर्नलाई सजिलो होस् भनेर मैले भिडियो बनाएको हो। ल सबैले भिडियो सेभ गरेर राख्नुहोला अनि मलाई धन्यवाद दिने होइन, अनि फोन पनि गर्नु होला है त, प्रतीक्षामा छु।